हाम्रो जुम्ला संसद छिरिङ लामालाई के भएको छ? हृदयेन्द्र शाह जुम्ला पिछडिया जिल्ला भनेर चिनाउँदै गर्दा एउटा
पनि तपाईँलाई के रिमाइन्ड गर्न चाहन्छु भने हामी गणतन्त्रमा छौँ, हामी राजतन्त्रमा छैनौँ। यति धेरै निरङ्कुश योबाट पनि एउटा राम्रो हामीले आकलन के गर्न, अनुमान के गर्न सकिन्छ
हुन्छ
होइन? यसको
दर्शकहरू, यो भिडियो सुन्नुभयो र दृश्य हेर्नुभयो। आदरणीय दर्शकहरू, केही समय अगाडि युवराज हृदयन्द्रले जुम्ला भलग बनाउँदा छिरिङ लामा शेर्पा रिसले आगो भएकी छन्। उहाँले भोटे कुकुरको छाउरो समेत भन्न भ्याइनन् र राजतन्त्रले देशलाई कङ्गाल बनाएको भनेर यत्रो स्ट्याटस लेखेर विभिन्न आरोप प्रत्यारोप लगाइरहेकी छन्। त्यसै अनुरूप उहाँले विभिन्न व्यक्तिहरूबाट गालीको वर्षा पनि खाइरहनु भएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिनुहोला र कमेन्ट बक्समा आफ्नो धारणाहरू पनि छोड्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go.
इतिहास त छ नि, इतिहास त आज तपाईँ जहाँ कोट्याउनुहुन्छ, जहाँ पल्ट्याउनुहुन्छ त्यहीँ भेट। यो मैले लेखेका कथा राजावादी छ। राजावादी आज मबाट यति धेरै आतङ्कित हुनुपर्ने कारण के हो त? किन तर्सेको? एउटा स्ट्याटसबाट तर्सेको हो? किन तर्सेको होइन? मैले त आफ्नो एउटा चाहिँ डेमोक्रेसीमा मैले आफ्नो एउटा दृष्टिकोण व्यक्त गरेको, त्यहाँनिर एउटा राजनीतिक विश्लेषण गरेको हो। मैले त्यो वेबाट हेरेँ, मैले त्यसरी आफ्नो कुरा राखेँ, त्यति पनि राख्न नपाउनु, यति पनि छुट छैन भनेपछि योबाट एउटा मैले तपाईँलाई के कुरा जोड्दैछु भने हिजोको राजतन्त्रकाल कति निरङ्कुश थिए होइन, कतिसम्म दमन गरिन्थ्यो
यदि नपत्याए उसको इन्टरभ्यू हेर्नु होला गाइज। हृदयेन्द्र शाहलाई टीका टिप्पणी गरेर नहुने आरोप लगाएको छ उसले। यो विषयमा कस्तो लाग्यो गाइज, कमेन्ट गर्नु होला।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान कर्णाली।
उहाँ त एक कट्ठा भए नि हुन्थ्यो नि।
त्यहाँ त एक कट्ठा भयो नि हुन्थ्यो होइन? एक रोप्ने भयो नि हुन्थ्यो। यहाँ कति रोप्ने होला तिम्रो?
गर्नेहरूलाई त मैले सम्मानै गर्छु उहाँहरूलाई, किनकि उहाँहरूले आफ्नो विचार आफ्नो सोचलाई राख्न पाइयो, त्यसमा उहाँहरूले राइट छ, किनकि हामी अहिले डेमोक्रेसीमा छौँ, गणतन्त्रमा आफ्नो विचार।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, जुन भिडियोलाई मन पराए कमल बिसी माइल दाईले पनि भलग बनाउनु भएको छ, टिकटक बनाउनु भएको छ। दर्शकहरू, त्यो भिडियो जुन हृदयेन्द्र शाहको जुम्ला भलगको, यही भिडियो बनाउँदा माओवादी सांसद छिरिङ लामाले कटाक्ष गरेकी छन् र भोटे कुकुरको छाउरो समेत भन्न भ्याइनन्। यति भनिसकेपछि त विभिन्न टीका टिप्पणी हुँदै उहाँलाई गालीको वर्षा समेत आइसकेको छ। गालीको वर्षा आउँदा बल्ल उहाँले के भन्नुहुन्छ, राजतन्त्रले देशलाई कङ्गाल बनायो के के भन्दै लालछाना लगाइरहेकी छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला र आफ्नो नाम र ठेगाना लेख्दै मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई सेयर गर्नुहोला।
पनि तपाईँलाई के रिमाइन्ड गर्न चाहन्छु भने हामी गणतन्त्रमा छौँ, हामी राजतन्त्रमा छैनौँ।
सुन्नुहोस् उहाँको आवाज जस्तोको तस्तै।
यति धेरै निरङ्कुश योबाट पनि एउटा राम्रो हामीले आकलन के गर्न, अनुमान के गर्न सकिन्छ भने हिजोको राजतन्त्रकाल कस्तो थियो भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ कि हिजोको राजतन्त्रकालमा यति धेरै निरङ्कुश राजनीति विश्लेषण गर्न नपाउनु, गणतन्त्रमा जुन गतिविधि यो व्यवस्था, एउटा कुरा के छ भने यो व्यवस्था तपाईँको चाहिँ व्यवस्थाभित्र भएका व्यक्तिका विरोध गर्न पाइन्छ, यो व्यवस्थाभित्रका नकारात्मक कुराहरूको टिप्पणी टिप्पणी गर्न पाइन्छ, तर व्यवस्थामाथि टिप्पणी पनि गर्न पाइँदैन। अर्को कुरा के हो त भन्दाखेरि यो जुन अहिले व्यवस्थामाथि जुन किसिमको प्रहार भइरहेको छ, जुन रङ यो अहिले अब तपाईँले जुन अहिले भिडियो भनिराख्नु भएको छ, यो भिडियो पछाडिको जुन इन्टेन्सन जुन इन्टेन्सनलाई मैले हेरेँ, मेरो नजरबाट हेरेँ, म एउटा गणतन्त्रवादीको नजरबाट हेर्दाखेरि त्यहाँनिर पोलिटिकल देखिरहेछ, राजनीतिक स्वार्थ देखिरहेको छ, त्यहाँ क्लियर छ। त्यो त अब कसैले।
आँखामा पर्दा लाएर बस्छ भने त्यसमा मेरो केही छैन, तर राजनीति स्वार्थ त्यहाँ छर्लङ्गै देखेँ। तपाईँले अघि भन्दै हुनुहुन्छ नि आम हो, एउटा आम नागरिक हो, आम नागरिक हो भने त किन त मैले अघि उदाहरण दिएँ नि त, थुप्रै ब्लगहरू छ त जुम्लाको, किन त अरू ब्लगमा चाहिँ के, अरू ब्लगमा यसमा चाहिँ नम्रता भयो अरे, सभ्य भयो अरे, अर्कोमा चाहिँ के गाली गर्दै बनाएको छ र?
चल्यो नि, कुनै चल्छ कुनै चल्दैन। होइन, आम मान्छेलाई त्यो फिडब्याक दिन पनि नपाउने हो र?
न पाइन्छ। यहाँ सुन्नुहोस् न, मैले भन्न खोजेको कुरा के हो भने मेरो यो भिडियोमा तर्सिएका त राजावादी छन्।
मूलत मेरो प्रश्न के मात्रै
राजावादी आज मबाट यति धेरै आतङ्कित हुनुपर्ने कारण के हो त? किन तर्सेको? एउटा स्ट्याटसबाट तर्सेको हो, किन तर्सेको होइन? मैले त आफ्नो एउटा चाहिँ डेमोक्रेसीमा मैले आफ्नो एउटा दृष्टिकोण व्यक्त गरेको, त्यहाँनिर एउटा राजनीतिक विश्लेषण गरेको हो। मैले त्यो वेबाट हेरेँ, मैले त्यसरी आफ्नो कुरा राखेँ, त्यति पनि राख्न नपाउनु, यति पनि छुट छैन भनेपछि योबाट एउटा मैले तपाईँलाई के कुरा जोड्दैछु भने हिजोको राजतन्त्रकाल कति निरङ्कुश थिए हैन, कतिसम्म दमन गरिन्थ्यो, कतिसम्म शोषण गरिन्थ्यो भन्ने कुराको यो एउटा उदाहरण हो कि आज म माथि राजावादीहरू जसरी आतङ्कित भएर म माथि लागिरहेका छन्, म माथि हमला गरिरहेका छन्, यो नै हिजोको शासनको चाहिँ एउटा झल्को हो क्या, यो एउटा झल्को हो।
भनेको तपाईँलाई त्यो सञ्जालमा कमेन्ट गर्ने चाहिँ राजावादी हुन्।
राजावादी म त यो त क्लियर रूपले भन्न चाहन्छु, अहिले तपाईँको एकजना राजावादी बाबत तपाईँको झन्डै 100 भन्दा बढी फेक एकाउन्टहरू खोलेर उनीहरूले चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालमा जुन विष ओकालिरहेको छ, अब यो नै अब एक तर वाक स्वतन्त्रताको कुरा छ, यसमा त म समर्थन गर्छु, हामीले उठाएको मुद्दा हो, हामी यसको रक्षा पनि गर्छौँ वाक स्वतन्त्रताको। तर वाक स्वतन्त्रता भनेको यो बोल्नलाई हो, बोलाउनलाई होइन भन्छु कि मैले। पछिल्लो समय अलिकति बढी बौलाएको देखिरहेको छन्, बोल्नुभन्दा पनि बौलाएको बढी देखियो क्या, त्यसले गर्दा चाहिँ वाक स्वतन्त्रताको सदुपयोग गरौँ।
यो हाम्रो जुम्ला संसद छिरिङ लामालाई के भएको छ? हृदयेन्द्र शाह जुम्ला पिछडिया जिल्ला भनेर चिनाउँदै गर्दा एउटा सानो भलक बनाएर चिनाए। उसलाई चाहिँ जुम्ला संसद छिरिङ लामालाई स्याउ लाग्यो के, त्यसलाई राजनीति पार्टी लागे होइन, माओवादीको स्याउ लाग्यो हो। यति नपत्याए उसको इन्टरभ्यू हेर्नु होला गाइज। हृदयेन्द्र शाहलाई टिका टिप्पणी गरेर नहुने आरोप लगाएको छ उसले। यो विषयमा कस्तो लाग्यो गाइज, कमेन्ट गर्नु होला।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खास भाषाको उद्गम स्थल। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको सौतेली व्यवहार। हुन्छ कठैबर, हुन्छ कठैबर, राज्यको।
क्या अर्थ भयो?
उहाँले यति भए पनि हुन्थ्यो होइन?
ल,
कति पैसा पर्थ्यो होइन?
यहाँ त पैसा पनि परेन, केही पनि परेन।
उहाँ त एक कट्ठा भयो नि हुन्थ्यो नि।
त्यहाँ त एक कट्ठा भयो नि हुन्थ्यो होइन? एक रोपनी भयो नि हुन्थ्यो।
यति
यहाँ कति रोप्ने होला तिम्रो? उहाँको कति रोप्ने होला?
होला 100-150 रोपनी होला चार भाइको अंश पुरै छ र।
उही त केटाहरू।
जसले गीत गाउँदै हृदयेन्द्रलाई जुम्ला चिनाइन्। पूर्व नवयुवराज हृदयेन्द्र शाहलाई।
यति सुन्दर ठाउँ छ, यो छ त्यो छ भन्दा पनि त्यहाँ बढी चाहिँ के देखियो भने युवराजजीको नम्रता, युवराजजीको सरलता, युवराज राजाकै अलिकति यो शैलीहरूको व्याख्या बढी गरेको देखियो क्या।
Please subscribe, like and touch bell icon.
त्यसले गर्दा चाहिँ त्यहाँनिर पोलिटिकल इन्टेन्सन चाहिँ क्लियर छर्लङ्गै देखिएको छ। अब यो अहिले विरोध गर्नेहरूलाई त मैले सम्मानै गर्छु उहाँहरूलाई, किनकि उहाँहरूले आफ्नो विचार आफ्नो सोचलाई राख्न पाइयो, त्यसमा उहाँहरूले राइट छ, किनकि हामी अहिले डेमोक्रेसीमा छौँ, गणतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ। तर मेरो कुरा चाहिँ कहाँनिर हो भने गणतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा बोल्न पाइन्छ, त्यो वाक स्वतन्त्रता सबैलाई दिएको छ, तर गणतन्त्रमा बौलाउन पाउँदैन क्या। वाक स्वतन्त्रता भनेको बोल्नका लागि दिएको, बौलाउनका लागि दिएको होइन। अब मैले दिएको अभिव्यक्तिलाई यति धेरै आतङ्कित हुनुपर्ने कारण यो त सामन्तीको झल्को हो नि, होइन र? सामन्तीको झल्को त हो नि।
तर तपाईँले लेखेको स्ट्याटस एकचोटि तपाईँ आफै पढेर सुनाइदिनुहोस् त,
मैले लेखेको स्ट्याटस मैले एकदम सोचेर बुझेर नै लेखेको हुँ।
होइन भनिदिनुहोस् त के छ त्यहाँ।
मैले बगैँचा लेखेको छु त्यहाँ। तपाईँको 1846मा जुम्लामा जुन आक्रमण गरेको थियो बहादुर शाहले त्यति बेला होइन, अब त्यति बेलाको मैले अलिकति इतिहास यो अलिकति के छ भने अहिले म राजावादी हुँ, म यो हुँ, राजा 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 भन्नेहरूलाई पनि राजाको इतिहास थाहा छैन कि, साह्रै दुःख लाग्दो कुरो छ। बेला बखत मैले पढाउने गरेको छु उनीहरूलाई राजाको इतिहास के थियो भनेर। एकपटक मैले तपाईँको चाहिँ भोपाल शाहदेखि पारस शाहसम्मकै इतिहास मैले सामाजिक सञ्जाल मार्फतबाट पढाएको पनि हुँ। र अहिले पनि मैले चाहिँ 1846को जुन इतिहास, जुन एउटा डरलाग्दो जुन इतिहास छ, त्यो इतिहास पनि मैले एकचोटि त्यसको झल्को देखाउन खोजेको हुँ। कुरो के हो भने नि 1846मा जुम्लालाई आक्रमण गरेको थियो हैन, बहादुर शाहले आक्रमण गरे। त्यति बेला हाम्रो जुम्लाका जुन जनताका त्यति बेला चाहिँ हात काटे, नाक काटे, कान काटे, यति क्रूरताको साथ आक्रमण हमला जुम्लामा भएको थियो कि
पक्कै पनि दर्शकहरू, जुन युवा मन नेपालको पत्रकारले इन्टरभ्यू लिनुहुन्छ छिरिङ लामा शेर्पालाई, उहाँलाई फिडब्याक दिँदा दिँदै जुम्लाको प्रचार गर्दा गर्दै जुम्लालाई विश्व सामुलाई चिनाउँदा चिनाउँदै तपाईँले विरोध किन गरेको भन्दाखेरि उहाँले निरङ्कुशतातर्फ लाने का भोटे कुकुरको छाउरो के के भनेर उहाँले राजतन्त्र बिउताउने के के कुरो गरिरहनु भएको छ। यो पक्कै पनि गणतन्त्रको जग हल्लिएको प्रभाव सुन्न सकिन्छ दर्शकहरू। किनभने न त हृदयन्द्र शाहले गणतन्त्रको विरोध गर्नुभएको छ, न त छिरिङ लामाको विरोध गर्नुभएको छ, न प्रचण्डको विरोध गर्नुभएको छ, न कुनै पनि व्यक्तिको र कुनै पनि राजनीतिक पार्टीहरूको विरोध गर्नुभएको छैन। उहाँले जुम्लालाई अथाह सम्भावना छ, हरेक स्रोत साधन छ, हामीले विश्व सामु बजारीकरण गर्नुपर्छ र यहाँको कला संस्कृति अथवा यहाँको मौलिक संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले आफ्नो हिसाबमा भिडियो बनाउनु भएको, तर अहिले भिडियो भाइरल भयो।
म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु? जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान,
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them.
कोही सुन्दैन,
The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
हाम्रै सिंहद्वारा खास भाषाको उद्गम स्थल हुन्छ हुन्छ।
In my travels here, I learned about many things.
हैन। यसको इतिहास त छ नि, इतिहास त आज तपाईँ जहाँ कोट्याउनुहुन्छ, जहाँ पल्टाउनुहुन्छ त्यहीँ भेट। यो मैले लेखेका कथा।
अत दर्शकहरू, यो दृश्य हेर्नुभयो र भिडियो पनि हेर्नुभयो र कमल विसी माइल दाइले समेत टिकटक बनाइसक्नु भएको छ। जुम्ला स्याउको फारम भनेर जुन पञ्चकली बुढाको आवाजमा सरकारले कर्णालीको आवाज सुन्दैन पनि भनेर गुनासो पुग्नु भएको छ भने युवा मन नेपालका पत्रकारले पनि फिडब्याक दिँदा दिँदै किन विरोध गरेको भनेर पनि सोध्नु भएको छ। यस सम्पूर्ण जानकारी तपाईँको नजरमा छ दर्शकहरू। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला। Thanks for watching this video. We'll meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।